हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी नेस्टेड if एल्सका ट्युटोरियल वा एउटा ल्याबको भिडियो बनाउँदैछौँ र हामीले हिजोको भिडियोमा के भनेका थियौँ भन्दाखेरि एउटा सानो फ्लोचार्टका बारेमा, फ्लोचार्टलाई युज गरेर के को बारेमा बुझाएको थियौँ त हामीले नेस्टेड if एल्सको बारेमा बुझाएको थियौँ। र नेस्टेड if else भनेको के रहेछ त, if else र एल्स if र इफको if condition भन्नेलाई युज गरेर तिनटैलाई एउटामा मर्ज गरेर लेयर वाइज आर्किटेक्चरमा युज गर्ने मेथड वा स्टेटमेन्टलाई हामीले के भनेका थियौँ त नेस्टेड if else भनेका थियौँ। जसमा के हुन्छ त एउटा if एल्सभित्र अर्को if else हुन्छ, अर्को if एल्सभित्र अर्को पनि if else हुँदा हुँदै जति लेयरसम्म पनि जान पाउँछ। त्यस्तोलाई हामीले के भन्न सक्छौँ त एज अ लेयर वाइज पनि हुँदा पनि भन्यो वा एउटा पछि अर्को भन्न नि पायो वा एउटा भित्र अर्को पनि भन्न पाइयो। ल हामी त केमा अल्झाएको थियौँ त हिजो हामीले नयाँ ल्याब वा नयाँ प्र्याक्टिकल गर्नेछौँ ग्रेडिङ सिस्टमको लागि। तर त्योभन्दा अगाडि हामी के गरौँ त एउटा सानो प्रोग्राम गरौँ है, जसमा के चेक भइरहेको हुन्छ त कुन नम्बर ठुलो र कुन नम्बर सानो। हुन त पोजिटिभ नम्बर र नेगेटिभ नम्बरको मैले पहिलेदेखि एक्जाम्पल गरेको थिएँ, मैले त्यही गर्नु त खोजिरहेको थिएँ। हेरौँ दुइटै गरौँला, कुन नम्बर ठुलो र कुन नम्बर सानो भन्ने कुरा नि पत्ता लगाउँछौँ। र अर्को भनेको के हो त कुन पोजिटिभ कुन नेगेटिभको लागि बनाउँछौँ। अर्को भनेको के हो त हामी ग्रेडिङ सिस्टमको लागि नि बनाउँदै जान्छौँ। हेरौँ बिस्तारै बिस्तारै कति भ्याउँछ हामी सबै गर्नेछौँ। अब म के गरेँ त यति भन्दै आफ्नो ल्याबतिर लागेँ। तपाईँ पनि के गर्नु होला त कपी कलम रेडी पारेर राख्नु। अझ पनि तपाईँको पर्फेक्सन आएको छैन भन्नु खोजेको, मिनिमम हाम्रो एरे नसकिने बेलासम्म, लुपिङ सुपिङ नसके बेलासम्म कपीमा एकचोटि लेखेर मात्र प्रोग्राम गर्नु होला है। प्लिज मेरो भनेको कुरा मान्नु, चाहे तपाईँ प्लस टू लेभल होस्, चाहे तपाईँ ब्याचलर्स होस्, चाहे साइन्सको हो, ब्याकग्राउन्डको होस् या म्यानेजमेन्टको या ह्युम्यानिटिजको, सबैले चाहिँ हाम्रो यो प्याटर्न वा मैले भनेको फ्लो चाहिँ फलो गर्नुहोस् है। गर्नु भएन भनेदेखि तपाईँलाई आफै घाटा लाग्नेछ है। ल यति भन्दै मैले के गरेँ त अब आफ्नो प्रोग्रामिङ स्टार्ट गरेँ है। ल हेरौँ अब हाम्रो के रहेछ। ल मैले चाहिँ डेभ C++ खोलेँ, तपाईँहरूले टर्बो सीमा नि गर्न सक्नुहुन्छ। अर्को भनेको केमा गर्न सक्नुहुन्छ त डेभ C++मा, कोड ब्लकमा नि गर्न सक्नुहुन्छ। तर म चाहिँ प्रायः डेभ C++ नै युज गरिरहेको हुन्छु, त्यस कारणले कोड चाहिँ एउटै हुन्छ है, कोडमा केही फरक हुन्न, त्यस कारण नआत्तिनु होला है। चाहे कोड ब्लक युज गर्नुहोस् चाहे डेभ C++, किन भन्दाखेरि हामीले के गरिरहेछौँ त सी ल्याङ्ग्वेज युज गरिरहेछौँ। अब मैले लिनक्सकोमा युज गर्ने प्रोग्रामहरू बनाएको छैन। यदि तपाईँको लिनक्स युजर छ भनेदेखि उसले पनि कमेन्ट गर्दा हुन्छ, हामी लिनक्सका लागि पनि नयाँ सिरिज बनाउन सक्छौँ। हुन त कुरो एउटै हो, तर थोरै थोरै मोडिफिकेसन गर्नुपर्ने हुन्छ लिनक्समा। त्यति गऱ्यो भनेदेखि तपाईँको काम एकदम आरामले हुनसक्छ है। यति भन्दै म अब आफ्नो प्र्याक्टिकलतिर लागेँ। हेरौँ त हामीले सुरुमा के गर्छौँ त, जस्तै अब डकुमेन्टेसन पार्ट राख्दै जाऊँ है। मैले के गरेँ त प्रोग्राम टु के गरेँ त program to find greatest number. मैले के गरेँ त एउटा प्रोग्राम बनाएँ। यो प्रोग्रामले के गर्छ त ग्रेटेस्ट नम्बर फाइन्ड गर्न हेल्प गर्छ। पहिले चाहिँ यसको हामी के गर्छौँ त एउटा कुनै नाममा सेभ गरिदिन्छौँ र सेभ गर्ने बेला डट सी चुज गर्न चाहिँ नबिर्सिनु होला प्लिज। जुनसुकै प्रोग्राममा होस्, चाहे टर्बो सी होस् चाहे कोड ब्लक होस्, सबैमा सेभ गर्ने बेला डट सी छ कि छैन त्यो चाहिँ ध्यान दिएर हेर्नु होला है प्लिज। म अहिले के गरिरहेको छु त नेस्टेड if else. ल अब हेर्दै जाऊँ है। ल सेभ गरेँ मैले। यहाँ आफ्नो नाम नि राख्न सक्नुहुन्छ प्रोग्रामर, म त आफ्नै नेपाल अनलाइन स्कुल लेखिदिन्छु, नेपाल अनलाइन स्कुल। यसले के देखायो त हाम्रो program to find greatest number र प्रोग्रामर नेपाल अनलाइन स्कुल। यसरी गऱ्यो भनेदेखि के गर्नुपर्छ त हामीले, यो भनेको हाम्रो लाइन कमेन्ट भयो। यसको ठाउँमा हामीले के गर्न सक्छौँ त मल्टिपल लाइनको लागि फरवर्ड स्ल्यास र स्टार। अर्को के हुन्छ त हामी यहाँ ब्याकवर्ड स्ल्यास र स्टार। यसले के गर्छ त मल्टिपल लाइन यसले कभर गर्छ। यसले एउटा रेन्ज लाइन, एउटा सिङ्गल इन्डिभिजुअल लाइन नभएर यसले के गर्छ त रेन्ज अफ लाइनलाई चाहिँ यसले कभर गरिरहेको हुन्छ है। ल अब हामी जाऊँ। मैले के गरेँ त अब यो डकुमेन्टेसन सेक्सन भयो। अब हामी के गर्छौँ यहाँनिर लिङ्क सेक्सन इन्क्लुड कुन लाइब्रेरी गर्छौँ त हामीलाई मेन चाहिने भनेको स्ट्यान्डर्ड इनपुट आउटपुट .s। अब मैले के गरेँ त यहाँ भोइड मेन हो, यतिसम्म त आउँछ होइन सबैलाई। अब हामी के गर्छौँ त दुईवटा यसले के भनिरहेको छ त? दुईटा program to find greatest number, program to find greatest number among two numbers. Three नम्बर्सको नि हेरौँला, पछि हेरौँला, तर पहिले टु नम्बर्स बिचको हेरौँ, त्यसपछि ग्रेडिङ सिस्टम हेरौँ, धेरै कुरा गर्न सक्छौँ। म आइडिया दिन्छु थ्री नम्बरको बिच कसरी गर्ने, त्यो तपाईँले गरेर आउनु है। म चाहिँ आइडिया लेखिदिन्छु कसरी गर्ने भनेर। दुईवटा नम्बरको बिच डिफ्रेन्स पत्ता लगाउन हामी के गर्छौँ त? सबसे अगाडि के गर्छौँ त? दुईवटा नम्बर त चाहियो नि, हो इन्टिजर ए र बी। तपाईँले फ्लोट पनि युज गर्न सक्नुहुन्छ है। ल फ्लोटै युज गरिदिएँ मैले, भयो त। अब फ्लोट ए र बी गरिदिएँ। के गर्न सक्छौँ त हामी? नम्बर वान नम्बर के गर्छु त? टू गर्छु है। नम्बर टू गरेँ मैले। ल नम्बर वान र नम्बर टू गरेँ मैले है। अब के गर्छु त हामी? प्रिन्ट एफ। प्रिन्ट एफ गर्नुभन्दा अगाडि के गर्नुपर्छ यहाँनिर टर्बोसी युजरहरूले यहाँनिर उसले सिएलआर एसआर गर्नुपर्छ। त्यो गरेर भने के हुन्छ त? पुरानो आउटपुट स्क्रिनमा देखाएको देखे हुन्छ, त्यो फ्लस हुँदैन वा क्लिन नभइकन के हुन्छ त? गजाङ गुजुङ देखिन सक्छ। त्यसको लागि हामी के गर्छौँ त? सिएलआर एससिआर फङ्सन युज गर्छौँ। त्यसको लागि हामीले माथि हेडर के गर्नुपर्छ त? ह्याज इन्क्लुड conio.h, जसलाई के भन्छौँ त? Console input output dot h। ल भने होइन, प्रिन्ट एफ के गर्छौँ त? इन्टर टु नम्बर। हामीले एकैचोटि दुइटै नम्बर लिन्छौँ है। अब त्यो लाइन लाइन एउटा नम्बर लिने, फेरि अर्को नम्बर लिने, अब हामी त्यस्तो गर्दैनौँ। अब हामी के गर्छौँ त? इफिसियन्ट प्रोग्राम बनाउँदै जान्छौँ। Enter two number to find which is larger. हामीले के गर्यौँ त? दुईवटा नम्बर दिए के गर्नको लागि? फाइन्ड गर्नको लागि कुन चाहिँ लार्जर हो भनेर। मैले यहाँनिर के गर्छु त? अब scan F percentage D A sorry percentage F percentage F। यसले के देखायो त? दुईवटा फ्लोट चाहिँ भेरिएबल स्टोर गर्नको लागि यसले मेमोरीमा के गर्यो त? ठाउँ खाली पार्यो। ठाउँ खाली पारेर भयो त? भएन नि। जस्तै घर किन्यो, सरी जमिन के गर्यो त? कसैले किन्यो। अब थाहै छैन त्यो जमिन कसको नाममा छ त कसरी थाहा पाउने? मैले भन्न खोजेको जमिन छ भनेर थाहा छ, तर त्यो जमिनको ओनर को हो भनेर थाहा छैन भनेदेखि के हुन्छ त? गाह्रो हुनसक्छ हो। त्यसकारण हामी के गर्छौँ यहाँनिर? त्यो जमिन वा यो मेमोरी वा स्पेस कसको लागि हो त्यसको हामी नाम लेख्छौँ। कसको लागि हो त? नम्बर 1 र नम्बर 2। म चाहिँ कपी पेस्ट किन गर्छु भन्दाखेरि नाम चाहिँ के होस् त? नाममा चाहिँ इरर नआओस् वा नाम चाहिँ एक्ज्याक्ट मिलोस् भनेर यसरी गरेँ। अब हामी के गरौँ त? कम्पाइल र चेक गरेर हेरौँ काहीँ इस्यु आएको छ कि छैन। एकछिन पखौँ, कम्पाइल हुँदैछ हाम्रो। ए आयो। ए हामी के गर्छौँ त? दुईवटा नम्बर मैले 5 हालेँ र 6 हालेँ। एकछिन पख्नु त के भयो कम्पाइलरलाई मेरो, थोरै बेर पख्नु ल, अलिक कम्पाइलर मेरो। र हाम्रो यो जति बेला कम्पाइलर अड्किन्छ नि एउटा सानो इरर आउँछ है, म तिमीहरूलाई भन्छु है। जस्तो मैले यहाँ 4 हानेँ है, अब हेरौँ यहाँनिर अड्किन्छ है कम्पाइलर। मैले 5 हानेँ हेर न है, लिइराखेन हेर है। हाम्रो यहाँनिर के भइरहेछ त? कम्पाइलर फ्रिज भइरहेछ है। हो यो किन भइरहेछ अब हेरौँ है। इरर मैले सिकाइरहेको छु है तिमीहरूलाई, इरर बुझ्नुपर्ने हुन्छ है। ल यहाँनिर के हाल्नुपर्छ त? एम्बरसेन्ट हाल्नुपर्छ है। एम्बरसेन्ट हालेन भने के हुन्छ त? यसले आउटपुटको लागि हो भनेर बुझ्छ, एज अ इनपुटको लागि हो भनेर यसले बुझ्दैन। त्यस कारणले के गर्छ त? यसले प्राय फ्रिज भएर इनपुट लिन सकिरहेको हुँदैन। किन? फङ्सन चाहिँ इनपुटको हो, तर हामीले के गर्यौँ त? भेरिएबल आउटपुटको लागि हो भनेर जस्तै देखाइदियौँ के। त्यस कारणले यसले के गरिरहेको थिएन त? रिसिभ गरिरहेको थिएन। अब हेर्दै जाऊँ, मैले कति हाल्छु त? अब 4 हालेँ, अब कति हाल्छु त? 5 हाल्छु। देखायो होइन। अब के भयो त? हाम्रो आरामले नर्मली प्रोग्राम एक्जिक्युट भइरहेछ। अब हामी के गर्छौँ त? कन्डिसन चेक गर्छौँ। सबसे अगाडि के चेक गर्छौँ त? युजरले के मिस्टेक दिन सक्छ भनेर है। मैले भन्न खोजेको हामीले दुईवटा प्रोग्राम चाहिँ कुन चाहिँ ठुलो कुन चाहिँ सानो हो भनेर चेक गरिरहेछौँ, तर युजरले के गल्ती गर्न सक्छ? यसमा माइनस प्लस जुनसुकै दिन पायो, तर के दिन पायो त?
दुईटा नम्बर इक्वल दिन पाएन। कहिलेकाहीँ के गरिदिन्छ युजरले, कुन चाहिँ ठुलो हो भनेर हामीले प्रोग्राम लेख्छौँ, तर युजरले के गरिदिन्छ त 5 र 5 दुइटै सेम नम्बर वा इक्वल नम्बर हालिदिन्छ नै। त्यस्तो बेला हामी के गर्छौँ त त्यो पनि हामीले रिजल्भ गर्छौँ। हामीले के गर्छौँ त इफ सुरुमा हामीले के कन्डिसन लगायौँ त नम्बर 1 यो हाम्रो के हो त not equals to number, sorry number 1 not equals to number 2। हाम्रो के नहोस् त नम्बर 1 र नम्बर 2 इक्वल नभएको केसमा है हामीले के गरिरहेको छौँ त नम्बर 1 र नम्बर 2 इक्वल भएन भनेदेखि सबसे अगाडि हामीले के चेक गऱ्यौँ त उसले इक्वल्स टु हाल्यो भनेदेखि त नर्मल्ली त हेर दुईवटा नम्बर त उसले के गर्दैन त इक्वल हाल्दै हाल्दैन। यदि हाल्यो भने त्यसको लागि हामी तल प्रोग्राम बनाउनेछौँ, तर हामी के गर्यौँ त सुरुमा के कन्डिसन राख्यौँ त यदि दुईवटा नम्बर इक्वल होइन भनेदेखि भन्नु खोजेको के हो त दुईवटा नम्बर सेम भएन भनेदेखि के हुनसक्छ त फर्स्ट भनेको त इफ के हुनसक्छ number 1 greater than number 2 हो। नम्बर 1 के हुनसक्छ नम्बर 2 भन्दा ग्रेटर हुनसक्छ। यस्तो बेलामा हामी के गर्छौँ त प्रिन्ट एफ कुन नम्बर ठुलो हुन्छ भन्नु त हेर त यहाँ के भइरहेछ त यो नम्बर 1 ग्रेटर भइरहेछ। यहाँ हेर्नु होला है कतातिर चिन्ह फर्किएको छ नम्बर 1 तिर। भनेपछि के गर्छौँ त percentage D is greater, percentage A sorry D होइन हाम्रो के हो त पर्सेन्टेज एफ। पर्सेन्टेज एफले के जनायो त हाम्रो अब प्रोग्राम देखायो। एफ कसको लागि त नम्बर 1। किन नम्बर 1 त अहिले हाम्रो नम्बर 1 ग्रेटर भइरहेछ हो। यदि नम्बर 1 ग्रेटर भएन भनेदेखि के हुन्छ गेस गर्नु त, गेस के गर्ने हो यहाँनिर के चेक भइरहेछ यदि दुईटा नम्बर इक्वल होइन भनेदेखि, जस्तो मैले यहाँनिर पख्नु होला दिमाग घुम्यो कि क्या हो, ल थोरै बेर, जस्तो मैले 5 हालेँ होइन र एउटा नम्बर 6 हालेँ, जस्तै 5 ग्रेटर देन 6 चेक गरेँ। यदि मैले भन्न खोजेको 5 ग्रेटर देन 6 होइन भनेदेखि के हुनसक्छ त अभियसली मैले भन्न खोजेको तपाईँहरूलाई अझै बुझ्नु भएन जस्तो छ। जस्तै ए छ एउटा ग्रेटर देन मैले बी हालेँ है, अब के हुनसक्छ कि त ए ठुलो हुनसक्छ कि त बी ठुलो हुनसक्छ। किन भन्दाखेरि हामीले माथि के कन्डिसन हालेका छौँ त A not equals to B हालेका छौँ, ए र बी इक्वल होइन। यो ट्रु भयो भने के हुन्छ त ए ग्रेटर हुन्छ हाम्रो हो। र ए ग्रेटर भएन भने के हुन्छ त इल्समा फल्स हुँदाखेरि बी is greater. यति त हो नि, ए ग्रेटर भयो भने भयो, होइन भनेदेखि बी के हो त पक्का ग्रेटर हो। किन भन्दाखेरि ए र बी इक्वल होइन भनेर हामीले माथि भनिसकेका छौँ। ल अब म के गर्छु त यहाँनिर इल्समा के गर्छु percentage D percentage F is greater, तर म यहाँ के गर्छु त पर्सेन्टेज एफ हाल्छु। एकछिन यहाँ नम्बर कति हाल्छु त म नम्बर 2। किन भन्दाखेरि हाम्रो दुवैमा नम्बर 1 हो भने डिस्प्ले के दिन्छ त नम्बर 2 नै दिएर हुन्छ है। ल अब चेक गरेर हेरौँ है, हामी डिफ्रेन्ट नम्बर हालेर हेर्छौँ है। मैले के गरेँ त इन्टर 2 नम्बर एउटा कति हालिदिउँ 45 हालिदिएँ। अर्को म के गर्छु अहिले हेर्नु, मैले माथि सानो हालेँ र तल अझ त्योभन्दा पनि ठुलो हाल्छु है। अब हेर्नु होला कुन ग्रेटर हो 45 कि 67? अभियस हो 67। हेर्नु त 67 is greater. अब म के गर्न सक्छु त यहाँनिर डेसिमल पछि मिनिमम 3 वा 4वटा मात्र डिस्प्ले होस्, स्ट्यान्डर्ड 3 देखि 4 सम्म राखिरहेको हुन्छन्। मैले यहाँ के गरेँ त पर्सेन्टेज पछि 3टा मात्र डिस्प्ले होस् भनेर भने। अघि हामीले के गरेका थियौँ सुरुमा ठुलो त्यसपछि सानो गरेका थियौँ। अब म यहाँ के गर्छु त सुरुमा ठुलो गरिदिन्छु हो, अब त्यसको तल के गरिदिन्छु त सानो गरिदिन्छु भन्नु खोजेको। अब हेरौँ यसले के देखायो त 76 is greater भनेर हामीलाई देखायो। भनेपछि के भइरहेछ त हाम्रो 76 भनेको ग्रेटर हो भनेर यसले चिन्यो। ल अब यहाँ हेर्नु होला यो हाम्रो के थियो त इफ भनेर थियो। यति सबै के पार्ट हो त इफको पार्ट हो है बाहिरबाट हेर्दाखेरि हो। जस्तै यो हाम्रो इफ भनेको के हो त एउटा घर भयो, यो भित्रको इफ र इल्स भनेको के हो त यो घरभित्रको नि दुईटा कोठा जस्तो भयो क्या हो। अघि हाम्रो लागि के भइरहेको थियो त, यो इफ भित्र एउटा मात्र भइरहेको थियो, तर अब के छ त, इफ भित्र नि मल्टिपल कन्डिसनहरू छन् के हो। इफ भित्र नि के छ, त्यहाँनिर एउटा फ्ल्याट छ, अर्को फ्ल्याट छ, एउटा रुम दुईवटा रुम छ है एउटा घरमा। अब हामीले के गरेछौँ त, if true भयो, सरी यहाँसम्म त के भइरहेको छ त, इफको ब्लक छ हो। यदि नम्बर 1 र नम्बर 2 इक्वल भएन भनेदेखि अर्को के हुनसक्छ त, नम्बर 1 र नम्बर 2 अब इक्वल भयो भनेदेखि त्यो कन्डिसन कसले सेटिस्फाई गर्छ त, इल्सले है। ल हो, अब म यहाँ के गर्न सक्छु त, भन्नु त के गर्न सक्छु, सिधा कुरो हो, के हुन्छ त, पर्सेन्टेज यहाँनिर के को केस भइरहेछ हाम्रो, याद गर्नु त, दुवै नम्बर इक्वल हो होइन, एन्ड पर्सेन्टेज सरी है एफ आर इक्वल, यसले के देखायो त हाम्रो दुवै नम्बर हामीले इक्वल इनपुट हाल्यौँ। अब तिमीहरूलाई देखाउँछु त्यो कसरी, नम्बर 1 कमा नम्बर 1 कमा नम्बर कति त हाम्रो 2 है, नम्बर 2। ल हेर्दै जाऊँ अब हाम्रो ठिक हुन्छ कि हुँदैन है। मैले यहाँनिर के राखिदिएँ त, यहाँनिर number 1 equals to percentage F, number 2 equals to percentage F R के त इक्वल। अब हामी के गर्छौँ त, दुवै इक्वल नम्बर हालेर हेर्छौँ है, के आउने रहेछ आउटपुट। ल इन्टर हाने होइन, ए सरी सुरुमै इन्टर हाने, नम्बर त दिनु पऱ्यो नि। मैले कति हाने त, ल मैले 15 हालेँ है। अर्को के गर्छु त म 15 हाल्छु। अब के देखाउनु पर्ने हो, नम्बर 1 एन्ड नम्बर 2 बोथको भ्यालु के छ त 15, र दुवै के छन् त इक्वल छन् हो। इक्वलको लागि नि कन्डिसन यसले चेक गर्यो। कहिले काहीँ के हुनसक्छ त, हामीले तलको राखेन भने के हुन्छ त, दुवै नम्बर इक्वल हुन्छ, आउटपुट केही देखिँदैन, युजरलाई के हुन्छ त गाह्रो हुन्छ, ए के भयो प्रोग्रामले काम गरेन कि बिग्रियो भनेर ऊ के हुनसक्छ त कन्फ्युज हुन सक्छ। जस्तै उसले के गर्यो त 100 हाल्नु थियो र अर्को कति नम्बर हाल्नु थियो त 190 हाल्नु थियो के, तर के भयो जस्तो किबोर्डमा झुक्किएर 100 हाल्दैछ कि उसले बिर्सेर हो। अब यस्तो केसमा के गर्नु पर्यो त, कहिलेकाहीँ टाइप गर्ने बेला हामी मिस्टेक नम्बर टाइप गर्छौँ नि, त्यस्तो केस पनि त हुन सक्ने भयो। अब ऊ के हुनसक्छ त, कन्फ्युज हुनसक्छ के हो। कन्फ्युज किन त, किन भन्दाखेरि अब हामीले इन्टर हान्यो, अहिले पो देखाइरहेको छ त नम्बर 1 र नम्बर 2 के छ त इक्वल छ। मैले के गरेँ त्यहाँनिर इल्सलाई अब हटाएँ है, एकछिनको लागि कमेन्ट गरिदिउँ है। ल मैले के गरेँ त्यहाँनिर कमेन्ट गरिदिएँ है। अब हेरौँ, म सेम नम्बर हालेर हेर्छु अब के हुने रहेछ है। हेर्नु है, 78 जति हाल्न नि पाइयो है, दुवैको भ्यालु इक्वल हुनु पर्यो। हेर न केही आउटपुट आएन। अब युजर त हुन्छ ओहो मैले बिगारेँ कि के गरेँ भनेर ऊ अब तनाव हुन थाल्छ। हेर न अब म के गर्छु यहाँनिर, ल 5 हालिदिएँ र 5 हालिदिएँ, ओहो कामै गरिरहेन भनेर हुन थाल्छ उसलाई हो। कहिलेकाहीँ हुन्छ नि बिर्सेर, कहिलेकाहीँ दुवै नम्बर किबोर्डमा सेम ठाउँमा हुन्छ कि, जस्तै 7 र 8 चेक गर्नुपर्ने थियो बिर्सेर 7 हालिदियो। त्यस्तो केसमा के हुन्छ त केही म्यासेज देखिँदैन। यस्तो बेलामा यस्तो कन्डिसनमा के देखाउने भयो त 8 is greater than 7, 8 is greater भनेर देखाइहाल्यो नि। ल भइरहेछ होइन। त्यस कारण हामीले के राख्यौँ त इल्स पनि राख्यौँ। यसमा हामीले के डिफाइन गरिदियौँ त, के डिफाइन गऱ्यौँ, यदि दुइटै नम्बर इक्वल हान्यो भनेदेखि के देखा त, यस्तो नम्बर हालिदियो भने के गर्छौँ त हामी 34 and 34 are equal भनेर देखाउँछौँ। अब के को लागि मैले तिमीहरूलाई होमवर्क दिन खोजेँ भन्दाखेरि तिनवटा नम्बर बिच कसरी डिफ्रेन्स पत्ता लगाउने त्यो कुरा पहिले चेक गर्ने है। ल त्यसको लागि फर्स्ट अफ अल के चाहिन्छ त तिनवटा नम्बर इनपुट हुनु पर्यो। तिनवटा नम्बर हुनको लागि हामीले के गर्नुपर्छ त तिनवटा भेरिएबल बनाउने हो है। हो तिनवटा भेरिएबल भएपछि हामीले के गर्नुपर्छ त तिनटै इनपुट लिनुपर्छ हो। हामी टूको ठाउँमा अब डिस्प्लेमा के गर्छौँ त 3 हो। होमवर्क दिँदा दिँदै मैले नै गरिसकेँ जस्तो लाग्यो। ल हेर्दै जाऊँ। अब यसले के भन्यो त तिनवटा भेरिएबल बनायो र तिनवटा भ्यालु हामीले इनपुट लियौँ। अब हेर्दै जाऊँ है। तर कन्डिसन हामीले के चेक भइरहेको त यहाँ दुईवटा मात्र, नम्बर 1 र नम्बर 2 मात्र चेक भइरहेछ है। ल हेर्दै जाऊँ। 34 हालेँ, 67 हालेँ, यहाँनिर के भइरहेछ त ए सरी, यहाँनिर एम्बरसेन्ड हाल्नुपर्छ है। जति बेला हाम्रो इनपुट हाल्ने बेला भ्यालु मिस्टेक आयो नि, यति सम्झिनु हाम्रो एम्बरसेन्ड काहीँ न काहीँ मिसिङ छ है। त्यति कुरा कहिले नबिर्सिने। त्यही भएर म जानी जानी इरर गरेर पनि देखाइरहेको हुन्छु के, किनभनेदेखि म एज अ प्रोग्रामर नभएर तिमीहरूलाई कसरी चाहिँ सिकाउनुपर्छ, कसरी हाम्रो गल्ती हुनसक्छ, त्यो त्यो कुराहरू म तिमीहरूलाई भन्दै जान्छु है। मैले 4 हाने, 5 हाने, एकछिन है। यहाँनिर अझ हाम्रो के छुट्याएको रहेछ त? पर्सेन्टेज ए तिन ठाउँमा रिजर्भ गर्नु पऱ्यो नि। अब दुइटा सिट छ, तिनजना बसाएर हुन्छ त? हुँदैन नि। हेरेर जब कहाँ कहाँ यसरी चाहिँ हामीले गल्ती ट्याकल गर्दै जानुपर्छ, लाइन वाइज हरेक इररहरू हामी सल्भ गर्दै जानुपर्छ है। ल मैले के हाने त? 5 6 7, हेर त 6 is greater देखायो क्या। के 6 ग्रेटर हो त? होइन नि। अहिले के भइरहेछ त? यो सुरुको दुईवटा नम्बर मात्र चेकिङ भइरहेछ, तेस्रो नम्बर चेक नै भइरहेन हो। ल अब हामी के गर्छौँ त? यहाँनिर कन्डिसन थप्छौँ, अर कि एन्ड, यहाँनिर एन्ड हुनु पर्यो है, सरी यहाँनिर अर हुनु पर्यो। के त? के अर हुनु पर्यो? नम्बर के त? 1 not equals to number 3, A sorry number 3। यसले के देखायो त? नम्बर 1 र 2 पनि इक्वल हुन पाएन हो। नम्बर 1 हामीले तिनवटा के कन्डिसन राख्नुपर्छ त? यस्तै जस्तै हामीले तिनवटा नम्बर हालिरहेको छौँ, ए बी सी हो। जस्तै ए को भ्यालु मैले 1 हालेँ, बीको भ्यालु नि 1, सीको भ्यालु नि 1 राखेँ। अब यस्तो केसमा के हुन सक्ला त? जस्तै अब ए मैले के कन्डिसन हालेँ त? A not equals to be भनेर हालेँ। हेर त यो कन्डिसन के छ त? यसमा के छ त? अब ए र बी इक्वल छ। अब मैले के गर्नुपर्छ त? B not equals to C भनेर नि हामीले चेक गर्नुपर्छ। भन्नु खोजेको के हुन् त? ए र बी पनि इक्वल हुन पाएन र बी र सी पनि के हुन पाएन त? इक्वल हुन पाएन। अर्को भनेको के हुन सक्छ त? A is not equals to B भन्न खोजेको तिनटैमा तिनटैसँग इक्वल हुन पाएन। दुईटा इक्वल हुन त पायो तर तेस्रोसँग इक्वल हुन पाएन क्या। मैले भन्न खोजेको 1 1 2 भयो भनेदेखि एउटा न एउटा नम्बर त पक्का ग्रेटर हुन त पायो नि हो। जस्तो मैले यहाँनिर एन्ड एन्ड हालिदिएँ भने के हुन्छ त? यस्तो कन्डिसन उसले लिँदै लिँदैन क्या। जस्तो हाम्रो कति बेला के हुनसक्छ त? दुईजनाको मार्क्स त सेम आउन सक्छ नि। भन्न खोजेको तिनजना छन् होइन, तिनजना छन् भनेदेखि के हुनसक्छ? फर्स्टको भ्यालु फर्स्ट पोजिसनको मार्क्स चाहिँ 95% आयो, त्योभन्दा सेकेन्डको कति आयो त? 84 र 84 आयो। हुन त्यति धेरै ग्यापिङ हुँदैन, तर मैले एउटा सानो केस भने। यस्तो केसमा के हुनसक्छ त? हामीले यहाँनिर एन्ड हाल्यो भनेदेखि यो हाम्रो प्रोग्रामले यसलाई इनपुट दिन सक्दैन वा कन्डिसनहरूलाई म्याच गर्न सक्दैन। किनभनेदेखि यहाँनिर के भनिरहेको छ त? तिनटै फरक हुनुपर्छ। त हाम्रो मिनिमम केस भनेको के हो त? कुनै एउटा पनि, मैले भन्न खोजेको कुनै एउटा यदि लार्जर भयो भनेदेखि पनि त्यो पनि हुन पाइयो। अर मैले यहाँनिर अर राखेँ भने के हुन्छ? अब हेर्दै जानु है। हो, ए र B, A is not equals to B भनिरहेको छ, तर यहाँ ए र बी के छ त? इक्वल छ। यो भनेको कति भयो त? अब फल्स हुनु भनेको 0 आयो। अब हेरौँ यहाँनिर बी र C, B not equals to C, हेर त बीको भ्यालु 1 छ, सीको भ्यालु 2 भनेपछि हाम्रो यहाँनिर के भएछ? कन्डिसन राइट भइरहेछ हो। अर्को हाम्रो के छ? ए र बी, ए सरी यहाँ हाम्रो ए र बी, ए र सी हुनुपर्ने हो है, ए र सी हुनुपर्ने हो। ए र सी के र ए त अब ए को भ्यालु 1 छ, सीको भ्यालु के छ त हाम्रो? 2 छ। के दुवै इक्वल हो? होइन नि। भनेपछि यहाँनिर के हुन्छ त हाम्रो? यो पनि ट्रु हुन्छ र 1 हुन्छ। अब यहाँ मैले इन एन्ड राखेँ भनेदेखि मल्टिप्लाई हुन्छ, मल्टिप्लाई भयो भने के हुन्छ? त्यो 0 हुन्छ। भनेपछि यो कन्डिसनमा कहिले पनि छिर्दैन। तर हामीले यहाँनिर अर राख्यो भने के हुन्छ? अर राख्यो भनेदेखि यो प्लस भएर जान्छ हो। प्लस भयो भने के हुन्छ त? 0 प्लस 1 प्लस 1 भनेको हाम्रो 1 हुन्छ र यो कन्डिसनभित्र छिर्न पाउँछ। यसले के देखाउँछ भनेदेखि यसमध्ये कुनै पनि एउटा भ्यालु वा कुनै पनि एउटा कन्डिसन म्याच भयो भनेदेखि भित्र छिर, तर के हुन पाएन त? तिनटै इक्वल हुन पाएन। भन्न खोजेको यहाँनिर सीको भ्यालु 1 भयो भने के हुन्छ त? A not equals to B, 1 1 त इक्वल छ भनेपछि यो पनि 0 भयो। अब हेर्छ अब के हेर, बी र सी, बी र सी हेर्दाखेरि बीको नि भ्यालु 1, सीको भ्यालु नि 1 छ। अब यसले के देखायो त? हाम्रो दुवै 1 1 भएको कारणले यो यो पनि 0 भयो, कन्डिसन फल्स भयो। अब यहाँ हेरेर भने ए र सीको भ्यालु पनि 1 छ भनेपछि A not equals to C हो त? होइन नि, ए र सी इक्वल्स छन्, दुवैको भ्यालु 1 छ भनेपछि यो कन्डिसन पनि हाम्रो फल्स भयो र 0। अब यहाँ 0मा मल्टिप्लाई गरौँ वा एडिसन गरौँ, लास्टमा भ्यालु 0 आउँछ। त्यस कारण हामीले एन्ड युज नगरेर अर युज गर्छौँ है यहाँनिर। ल अब हाम्रो के चेकिङ गर्नु बाँकी छ? नम्बर 1 र नम्बर 3 त गऱ्यौँ, number 2 not equals to number 3 भयो होइन? हो, के हुनु पर्यो त? नम्बर 1 नम्बर 2सँग इक्वल नहोस्, नम्बर 1 नम्बर 3सँग इक्वल नहोस्, नम्बर 2 नम्बर 3सँग इक्वल नहोस्। भन्ने खोजेको ए र बी इक्वल नहोस्, ए र सी पनि नहोस् र बी र सी पनि इक्वल नहोस्। योभन्दा अर्को कन्डिसन छ त? छैन। यसमध्ये कुनै पनि एउटा कुनै पनि दुईवटा नम्बर चेक गर्दा इक्वल भएन भनेदेखि यो भित्र छिर्यो। अब हेरौँ, अब यहाँ के थियो त अघि? नम्बर 1 र नम्बर 2। अब यहाँनिर हामीले यसरी गर्न पाइँदैन है, यसरी गर्न पाइँदैन। सोचिरह होला यस्तो, यस्तो पाइँदैन प्रोग्रामिङमा। यो पछि तिमीहरूलाई पढाउँछु है, थोरै बेर पछि है, अहिले यसमै कभर नगरौँ। हामीले के गर्नुपर्छ त? एन्ड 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 के गर्छौँ त? नम्बर 1 के हुनु पर्यो त? Greater than number 3। यसले के देखाइरहेको छ त? यो ए भन्ने बी भन्दा नि ग्रेटर छ, ए भनेको सी भन्दा नि ग्रेटर छ। यस्तो केसमा के गर् त? नम्बर 1 नै ठुलो हो भन्नु खोजेको ए बी भन्दा नि ग्रेटर छ, बी के अरे ए सी भन्दा नि ग्रेटर छ भन्न खोजेको ए बी र सी दुवैभन्दा ग्रेटर छ भनेदेखि के भयो त? ए हाम्रो ग्रेटर भयो। अब अर्को कन्डिसन के हुनसक्छ? यो भएन भनेदेखि इल्स if, थोरै हामीले यहाँ मोडिफाई गर्छौँ है, यहाँ कन्डिसनमा यसलाई कपी गरेँ है। ल नम्बर 1 को ठाउँमा हामीले के गर्छौँ यहाँनिर? नम्बर 2, नम्बर 2लाई के गरिदिन्छौँ त? नम्बर 2 के होस् त? नम्बर 1 भन्दा नि ग्रेटर होस् र नम्बर 2 के होस् त? नम्बर 3 भन्दा नि ग्रेटर होस्। यसले के देखाइरहेको छ त? बी भनेको ए भन्दा नि ग्रेटर छ र बी भनेको के होस् त? सी भन्दा नि ग्रेटर छ। दुवैसँग ग्रेटर भयो भने के गर्छ हाम्रो? हेर्दै जाऊँ है, यहाँनिर के के आउँदै जान्छ। प्रिन्ट गर, कुन नम्बर ठुलो हो भनेर त नम्बर 2 भनेर ठुलो हो भन्नु खोजेको। यहाँनिर के गर्छ त्यसले? नम्बर 2, नम्बर 2 के होस् त हाम्रो? ग्रेटर हो। भएन भनेदेखि के होस् त? नम्बर 3 हाम्रो ग्रेटर हो। यहाँनिर यसले के देखायो त? नम्बर 2 ग्रेटर छ, यसले के देखायो त? ए सरी, नम्बर 1 होइन भनेदेखि नम्बर 2, नम्बर 1 र 2 दुवै छैन भनेदेखि के गर्छ त? नम्बर 3 इक्वल हो भनेर देखा हो नि। ल अब हेर्दै जाऊँ। र यहाँनिर एउटा अझ सानो केस है, त्यो मैले भनेकै छैन, तिमीहरूलाई एकछिन पछि भन्छु है। पहिले म के हेर्छु, तिनटै भ्यालु फरक हालेर हेर्छु है। थोरै कुरा छ यहाँनिर। मैले 1 2 3 किन लेखिनँ भन्दाखेरि सबैले 1 2 3 नै गर्छन्, त्यस कारणले म के गर्छु त 5 6 7 गरिदिन्छु है। 5 6 7 कुन देखायो त? 7 is greater देखायो होइन। अब फेरि अर्को नम्बर हालेर हेरौँ। अब उल्टो रिभर्स बढाऊँ है। 7 6 5 कुन ग्रेटर हुनुपर्ने हो? 7। 7 आइरहेछ। अब म के गर्छु त यहाँनिर एउटा अझ कन्डिसन हालिदिन्छु है। सरी, एउटा अझ म के झुकाइदिएँ त 5 हालिदिएँ, 5 हालिदिएर 7 हालिदिएँ। एकछिन है, थोरै बेर पखौँ। 7 6 6 7 is greater. हाम्रो के भइरहेछ त? दुईवटा नम्बर इक्वल हाल्दा पनि के भइरहेछ त? हाम्रो 7 नै ग्रेटर हो भनेर देखाइरहेछ। भनेपछि के भयो त? हाम्रो प्रोग्राम एकदम राइट भइरहेछ, भयो होइन। अब हामी के गर्छौँ त? तिनटै भ्यालु इक्वल हालेर हेर्छौँ। भन्नु खोजेको के गर्छौँ त? 6 6 6। ल हेर न, number 1 6 and number 2 6 are equal. एउटा नम्बर 3 छुट्टै छ है। पखम पखम यहाँनिर के गर्छु त? एनको ठाउँमा स्ल्यास एन हालिदिन्छु है। स्ल्यास एन स्ल्यास एन के त? Percentage F Number 3 equals to percentage F R equal. अर्को म के गर्छु यहाँनिर नम्बर 3 थपेँ है मैले। नम्बर 3 ले के गर्छ भन्दाखेरि यसले स्पेस यहाँनिर पर्सेन्टेज एफले स्पेस लियो र त्यो स्पेसमा के गर्छ नम्बर 3 को भ्यालु गएर राख। अब हेर्दै जाऊँ, हेर त मैले के हाल्छु त 6 6 6। यसले के देखायो त नम्बर 1 2 र 3 तिनटैको भ्यालु के छ त 6 र सबै के हो त इक्वल हो भनेर यसले हामीलाई भन्यो हो। 6 मात्र राख्छ भनेर जरुरी छैन, तिमी कति राख त 100 राख, 100 राख, 100 राख। के देखायो त तिनटै नम्बरको भ्यालु इक्वल छ र के छ त तिनटै नम्बरको भ्यालु सेम छ र जुन के हो त इक्वल हो भनेर आयो हो। अब तिमीले डिफ्रेन्ट पनि हाल्न सक्छौ, जस्तै 450 हाले, 450 हाले, म अर्को कति हालिदिन्छु त। अब हेरौँ यहाँनिर हेरौँ है अब के हुन्छ है। हो यहाँनिर हेरौँ, मैले के गरेँ त दुइटाको भ्यालु सेम र एउटाको भ्यालु डिफ्रेन्ट राखेँ है। भन्नु खोजेको ग्रेटरको भ्यालु दुइटा म्याक्सिमम राखेँ, एउटा सानोको भ्यालु राखेँ। अब यसले के देखाउँछ हेर न, के देखायो त 100 is greater. यो किन प्रब्लम आयो अब तिमीहरूले बुझ्नुपर्ने हुन्छ। यहाँनिर थोरै कुरा बुझ्नुपर्छ। हेर त यहाँनिर हामीले के गर्यौँ त दुईटा नम्बर हाल्यौँ, के भन्नु खोजेको दुईटा लार्जेस्ट नम्बर हालिदियौँ 450 र 450। आउनुपर्ने के हो त 450 is greater, तर के भइरहेछ त 100 is greater आइरह। यसको लागि हामीले एउटा सानो कन्डिसन चेक गर्नुपर्छ। यहाँनिर हेर न, हेर भिडियो धेरै लामो भएको छ, तर म के गर्दिनँ त तिमीहरूलाई अहिले सिकाउँदिनँ। तिमीहरू के गर भिडियो हेर्छौ, कमेन्ट आयो भने अनि मात्र सिकाउँछु। हामीले के गर्दाखेरि चाहिँ दुईवटा ग्रेटर नम्बर हाल्यो भनेदेखि चाहिँ वा लार्जेस्ट नम्बर दुईवटा हाल्यो भनेदेखि चाहिँ कसरी यसले चाहिँ त्यो एउटा भ्यालुलाई हाम्रो कसरी चाहिँ ठुलो देखाउँछ भन्ने कुरा, कसरी चाहिँ हामीले डिसिजन लिन सक्छौँ, त्यो कुरा म कमेन्ट आएपछि नेक्स्ट भिडियो बनाउने छु है। जस्तै यहाँनिर हेरौँ है, जस्तो मैले यहाँ के गरेँ त 5 5 र 6 हालेँ नि, 6 is greater त देखाउँछ भयो, तर मैले 6 6 5 हालेँ भने चाहिँ यसले देखाउँदैन है। 6 6 5 हालेँ के देखायो 5 is greater देखायो हो। यहाँनिर चाहिँ के हाम्रो बग आइरहेछ, के इरर आइरहेछ, यो किन आइरहेछ भन्ने कुरा म कमेन्ट आएपछि मात्र बनाउने छु। त्यसको लागि कमेन्ट गरेँ है, कमेन्ट आएन भनेदेखि म सिकाउँदिनँ। हुन त मैले तिनवटा नम्बरको लागि होमवर्क दिएको थिएँ, तर मैले के गरिदिएको छु त थोरै गाइड गरिदिएको छु। के गर्नु त मलाई कमेन्ट गर्ने अनि त्यसमा बेसिस भएर म नेक्स्ट भिडियो लिएर आउनेछु। र अबको लागि मैले के गरेँ त सबैसँग बिदा मागेँ। हस् त धन्यवाद है।